यहाँ खाएको भाँडाहरू छ, त्यहाँनिर धुनु छैन। अहिले यता फर्केर बसेछ, अघि यता यहाँ फर्केर सुतेर बसिरहेको थिएँ म।
दुईजना हुँदा त गफसफ हुन्छ नि त। र मेन कुरो अरू अरू भिडियो बनाउनको लागि मलाई प्रोपरली म सन्चो पनि छैन नि, त्यही कारणले गर्दा।
काम गऱ्यो भने गरे गरे हुन्छ, गरेन भने नगरे नगरे हुन्छ। त्यसको सिङ्गो एउटा उदाहरण चाहिँ म हो क्या साथीहरू।
हेलो साथीहरू, good morning, good morning, good morning, welcome back to my channel। म तपाईँहरूको लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज चाहिँ मैले बिहानको 6:30 बजे सुरुवात गरेकी छु, किन भन्दा आज क्लास मर्निङ छ। भोलि चाहिँ हाम्रो बाल दिवस छ नि त, भोलि शनिबार छ। त्यही भएर शनिबार बाल दिवस परेको कारणले गर्दाखेरि आज फ्राइडे नै चाहिँ केही रमाइलो गरेर मनाउने, बालबालिकाहरूलाई इन्जोयमेन्ट गराउने भनेर चाहिँ क्लास चाहिँ मर्निङ गरेको। त्यो कारणले गर्दाखेरि चाहिँ अब म स्कुल जाँदैछु। हिजोको भ्लग त त्यस्तै भयो, ठिकै छ, त्यही पनि अब आजको भ्लगमा स्वागत छ यहाँहरूलाई। आशा गर्दछु यहाँहरू सबैलाई आरामै होला। मलाई पनि ठिकै ठिकै छ, बिस्तारै बेटर हुँदैछ। ओके साथीहरू, अब म जान्छु स्कुलमा। स्कुलपछि म तपाईँहरूलाई भेट्ने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आइपुग्यो साथीहरू, बिहानको 10 बजिसक्यो होला सायद, 10 बज्नै थाल्यो भनौँ, 2-4 मिनट बाँकी होला। आइपुगेँ। कार्यक्रम ठिकै भयो, स्पिकर चाहिँ बिचबिचमा बिग्रिराखेको थियो अनि घाम त यति धेरै चर्को छ के भन्ने। ओके ठिकै छ, अब हेरौँ के के हुन्छ दिनभरि।
साथीहरू हेर्नु, बेलुकाको बजिसक्यो 4:45, 4:45 बजिसक्यो। त्यो पनि बल्ल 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 काट्या, 12 बजीतिर खाना खायो होला। बस्या छ बस्या बस्या छ बस्या, एक्लै भएपछि नि यहाँ धोएर राखेको कपडा पट्याउनु छ, मिलाएर राख्नु छ, गर्नु छैन। यहाँ खाएको भाँडाहरू छ, त्यहाँनिर धुनु छैन। अहिले यता फर्केर बसेछ, अघि यता यहाँ फर्केर सुतेर बसिरहेको थिएँ म। बस्यो मोबाइल चलायो, बस्यो मोबाइल चलायो, एकछिनमा गरौँला एकछिनमा गरौँला एकछिनमा गरौँला एकछिनमा गरौँला, तर काम भ्याउँदै भ्याउँदैन। होइन, यस्तो चाहिँ मेरो मात्रै हुन्छ कि सबैको हुन्छ? अब अहिले ठ्याक्कै अब यो एकछिनमा गरौँला भन्दा भन्दा अब बेलुका हुन थालिसक्यो होइन, 5 बज्न थालिसक्यो। अब फेसियल पनि गर्नु छ साँच्ची त, के हो फेसियल होइन क्लिन्जिङ भन्छ क्यारे। तिहार तिज अगाडि पनि मैले केही पनि गरेन, यो एउटा थ्रेडिङ गरेको थिएँ है, अनि केही पनि क्लिन्जिङहरू पनि केही पनि गरेन, किनभने आफै गर्छु भन्ने हुन्छ के, अनि सामान ल्याएर राखेको छु, आफै गर्छु भनेको यसको दिन यति फुर्सद हुँदाखेरि पनि केही काम गरे हुँदैन के, यस्तो अल्छी हुन्छ एक्लै भएपछि। हेर्नु त, काम गऱ्यो भने गरे गरे हुन्छ, गरेन भने नगरे नगरे हुन्छ। त्यसको सिङ्गो एउटा उदाहरण चाहिँ म हो क्या साथीहरू। यति अल्छी लाग्दैन। अहिले उठेको भने बत्ती बाल्नलाई होला कि यहाँनिर भिडियो बनाउनु पर्यो भनेर। के खोज्यो होला मोबाइलमा, आफ्नै भिडियो एडिट गरे पनि हुने, आफ्नो सर्ट्स भिडियोहरू कति छ हाल्न नपाएको त्यो एडिट गरे हुने। कस्तो होला के, अचम्मै लाग्छ यार। म मात्र हो कि अरू पनि यस्तै हो? तर म यस्तो हुनु हुँदैन। यस्तो छ अवस्था, के भन्ने होला। 4:45 भयो साथीहरू, ठिकै छ, अब हेरौँ के के हुन्छ।
साथीहरू अब चाहिँ बेलुकाको त्यही 5:15 जस्तो भयो होला, मोबाइल चलाइसकेँ। अब चाहिँ अरू बेला चाहिँ तरकारीहरू पनि के गाडी गाडीमा बेच्न ल्याउँथ्यो, तर फेरि मेरो बुढो गएदेखिबाट तरकारीहरू पनि गाडीमा बेच्न लिएर आएकै देखिँदैन। अनि त्यही भएर अब हुन त आज फ्राइडे हो है, तल बजार त लाग्छ, तर अब स्कुटी छैन। अनि त्यसपछि अटोमा जाँदाखेरि डाँफेमा जाँदाखेरि त जानलाई 20-30 रुपियाँ, आउनलाई 20-30 रुपियाँ लागिहाल्छ। सो त्यही भएर म चाहिँ यही चोक साइडमा तरकारीहरू लिएर आउनु पर्ला भन्ने सोचेर अनि इभिनिङ वाक पनि हुन्छ भन्दै सो हिँड्दै जान लागेको। अब साधन नभएपछि त हातखुट्टै भाँचेको जस्तो टाइपको हुँदो रहेछ कि। अब बानी पहिला पहिला नहुँदाखेरि नै हुन्थ्यो, अब अहिले त स्कुटी हाँक्न थालेको पनि कति भयो हो नि, 5 वर्ष जस्तो भइसक्यो कि। अनि त्यही भएर जान थालेको, बेलुका वाक पनि हुन्छ।
अब त्यहाँ उहाँ बजार जाने पैसाले त म यहाँ एउटा थोक तरकारी नै किन्न भ्याउँछु नि, आखिर धेरैको फरक त हुँदैन। जस बजार जाँदा चाहिँ रमाइलो लाग्छ लाग्न त, स्कुटी भएको भए त अभियसली म बजारै जान्थेँ अब, तर छैन। त्यही भएर यति धेरै गर्मी छ नि साथीहरू, हेर्नु नि यहाँ एलर्जी यति आउँछ कि देखेको छैन होला तपाईँहरूले। अघि त कति धेरै यहाँ एचिङ भएर कि रातो रातो बसेको थियो। ठिकै छ। ओ आज त खानकी नमिलेर पनि 3 टाइमको औषधि थियो मेरो त्यो कफ सिरप। दिउँसोको त मैले खाँदा पनि खाएन, बेलुका एकैचोटि खान्छु। लगभग 90% ठिक पनि भइसकेको छु। ओके साथीहरू, अब के के रहेछ हेरौँ न त, अब किन्नु पर्ला सामानहरू है। साथीहरू तरकारी किनेर आइपुग्यो, थोरै मात्रै ल्यायो, अलिकति भिन्डी लिएर आएँ अनि सो अरू तरकारी त किनेन, आलु हरियो खुर्सानी अनि त्यसपछि सबभन्दा म्यान्डेटरी चाहिँ आलु थियो कि आलु धेरै भएको थियो नकिनेको, ठ्याक्कै आलु सकेको थियो। अनि अहिलेको लागि चाहिँ 1 केजी मात्रै लिएर आएको। अनि त्यसपछि अरू चिज त थिएन। नमस्ते नमस्ते बाई। अनि बुढाहरू हामी पनि बाहिर। अनि त्यसपछि जे जे सामान थियो त्यो, फेरि पनि मैले के भनेको थिएँ बिर्सेँ, आलु लिएँ 1 किलो, 1 केजी, 1 पाउ परवल, भिन्डी लिएको होइन परवल लिएको। अनि त्यसपछि आएर धनियाँ लिएँ अनि हरियो खुर्सानी मात्र लिएर आएँ। भाउ त अलिकति फरकै हुन्छ हुन त होइन, त्यही पनि ठिकै छ, लिएर आएँ। अलिकति वाक पनि भयो। अनि आलु चाहिँ चाहिएकै थियो, आलु सकिएको थियो, अरू चिजहरू त अब किन आयो भने आयो, आएन भने अरू चिज त यता पनि पाइन्छ। सो साथीहरू अहिलेको लागि चाहिँ म जाँदैछु। साथीहरू आइपुगेँ। आमामा कति धेरै गर्मी छ, भदौ लागिसकेको छ यार। ए भदौ रे असोज लाग्ने बेला भइसक्यो, तैपनि यति धेरै गर्मी छ के कुरै छोडिदिनु। बाहिरतिर भ्लग बनाउन नि कस्तो लाजै लाग्छ कि, विद्यार्थीहरू भेट्छ, विद्यार्थीहरू भेट्छ। मैले अगाडि विद्यार्थीको हुल देखेर मैले मोबाइल बन्द गरिदिइहालेँ। हुन त त्यस्तो कुरा पनि खासै केही थिएन, ठ्याक्कै यिनीहरू ट्युसन पढेर आउने टाइम भएको भएर। साथीहरू आलु 80 रुपियाँ केजी भइसकेछ, मलाई त थाहा पनि थिएन। अझै केही कन्टेन्ट पनि छैन केमा भिडियो बनाउने हो, जस्ट भिडियो बनाऊँ भनेर बनाइरहेको छु। भिडियो बनाऊँ भनेर बनाइरहेको छु, बाँकी केही कन्टेन्ट छैन, तपाईँहरूको समय मात्र बर्बाद। दुईजना हुँदा त गफसफ हुन्छ नि त, र मेन कुरा अरू अरू भिडियो बनाउनको लागि मलाई प्रोपरली म सन्चो पनि छैन नि, त्यही कारणले गर्दाखेरि नि केही खाएको भिडियो बनाऊ, आफ्नो सन्चो छैन। अब केही यताउता गरौँ, मेकअप सेकअप गरौँ, टाइमै छैन। आज फ्राइडे एउटा मिलेको थियो, सुतेरै गयो। अब भोलि शनिबार पनि अब के हुन्छ, सुतेरै जान्छ कि के भएर जान्छ। तर जति एक्लो भयो नि साथीहरू त्यति अल्छी हुँदै जान्छ कि, एक्लो भन्नाले जति फ्री भयो त्यति अल्छी हुँदै जान्छ कि मान्छे। आमामा कति गर्मी, मलाई त्यसलाई म कम भए अल्छी गर्छु, काम त्यस्तो खासै हुँदैन, अनि एकछिनमा गरौँला एकछिनमा गरौँला एकछिनमा गरौँला भन्दा भन्दै अनि त पछि एकैचोटि हतार हतार गर्नुपर्छ। अब पनि एकछिन ढल्किने, मोबाइल चलाउने, एकछिन भन्दा भन्दा कतिखेर हुन्छ, खासै काम पनि छैन, अब के गर्नु त। आमामामा। ओके साथीहरू, यहाँ मैले साउन्ड आउँदैन भनेर यहाँ फ्यान अन नगरेको, यति धेरै गर्मी भयो, देख्नु नि भएको छैन होला तपाईँहरूले त। आमामा कति गर्मी छ कि यो तराईको नराम्रो पक्ष भनेको यो गर्मी, अनि त्यसपछि डुबान हुने, यो दुईवटा पक्ष हो कि। उफ, हेर्नु त यहाँ देख्नै सक्नुहुन्न होला तपाईँले, देखिरहेको छैन होला। ओके साथीहरू आइपुग्यो अब। हस् साथीहरू, खानपिन भयो, औषधि पनि खाएँ, सबै काम अब सकायो गरेर अब चाहिँ म सुत्ने टाइम भयो, किन भन्दाखेरि 9:15 भइसकेको छ। मोबाइल चलाउँदा ओर्दा समय बित्यो भनौँ न। अब टिकटक पनि चलेदेखि त झन् के भने मोबाइल हेर्ने लतै लागिसकेको छ। ओके, दिनभरि ठिक हुन्छ यो खोकी, जब रात पर्छ नि त्यसपछि चम्क्या छ चम्क्या चम्क्या छ चम्क्या, के भन्ने अब ठिकै छ। ओके, केही छैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, खासै राम्रो भिडियो केही पनि छैन, तैपनि हजुरहरूले मेरो भिडियो भनेर अन्तिमसम्म हेरेर साथ दिनुभएको thank you so much. भोलि आउनेछु फेरि नयाँ ताजा भिडियो लिएर, त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। साथीहरू अहिलेको लागि bye, have a good night साथीहरू।